सडक दुर्घटनापछि देविकाको बिल्लीबाट न्याय माग्दै माइती घरको बास, सरकारले दिएन न्याय, देखायो आस।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
माइतीघर मण्डला राजधानीको व्यस्त चोक मात्र होइन, आफ्ना आवाज राज्यसम्म पुर्याउनेहरूको साझा थलो पनि हो। यहाँ हरेक दिन सडकमा गाडी र मानिसहरूको भिडसँगै विभिन्न माग, असन्तुष्टि र न्यायको खोजीका लागि मानिसहरू भौतारिएका हुन्छन्। ब्यानर, प्लेकार्ड र नाराले भरिएको यो परिसर धेरैका लागि अन्तिम आशाको स्थान बनेको छ। घामपानी नभनी टाङ्गिएका टेन्टहरूले यहाँ चलिरहेका सङ्घर्षका कथाहरू सुनाइरहेका हुन्छन्। त्यही टेन्टमुनि बसेकी एक महिलाको अनुहारमा थकान, आँखामा पीडा र आवाजमा आक्रोश स्पष्ट देखिन्छ। उनी आफ्नो न्यायको अपेक्षा बोकेर माइतीघर मण्डलामा दिन काटिरहेकी छन्। उनी हुन् मोरङ सुन्दर हरैजा 7 की देविका खनाल। देविका कुनै राजनीतिक आन्दोलन गर्न होइन, आफ्नो जीवन नै बदलिदिएको दुर्घटनापछि न्यायको खोजीमा राजधानी आएकी हुन्। 2081 साल फागुन 22 गते सुनसरीको रामधुनी नगरपालिका 3 मा भएको सडक दुर्घटनापछि आफ्नो जीवन पूर्ण रूपमा बदलिएको देविकाको भनाइ छ। उनका अनुसार दुर्घटना इन्द्रुवा नगरपालिका 6 का वडाध्यक्ष सुमन थापाले गराएका हुन्। दुर्घटनापछि आवश्यक उपचारको व्यवस्था नगरेको, जिम्मेवारीबाट पन्छिएको र आफूलाई अपाङ्ग अवस्थामा पुग्दा पनि बेवास्ता गरेको देविकाको आरोप छ। दुर्घटना अघि सामान्य जीवन बिताइरहेकी देविका अहिले आफ्नै खुट्टामा उभिन नसक्ने अवस्थामा पुगेकी छन्। कम्मरदेखि तल गम्भीर चोट लागेका कारण पटक पटक शल्यक्रिया गरिए पनि स्वास्थ्य पूर्ण रूपमा सुधार हुन नसकेको उनी बताउँछिन्। उनका अनुसार दुर्घटना आफैमा कसैको नियन्त्रणमा नहुने विषय हो, तर दुर्घटनापछि दोषी पक्षले देखाउने जिम्मेवारी नै सबैभन्दा ठूलो कुरा हो। सुरुमा केही समय सम्पर्कमा रहेका वडाध्यक्ष थापा अहिले उपचार र सहयोगबाट टाढिएको उनको आरोप छ।
घटना गराइसकेपछि एउटा एक्सिडेन्ट त जसलाई पनि पर्न सक्छ, गाडी घोडा भएपछि सडकमा हिँडेपछि जसलाई पनि पर्न सक्छ, तर गल्ती भइसकेपछि गल्तीको सामना पनि गर्नुपर्ने हो। उपचार नगरिकन उहाँ चाहिँ फरार हुनुभयो। पछि आएर एकपल्टको उपचार मरितरी जसै तसै गर्नुभयो प्रहरी प्रशासनबाट होइन। अब सबै कुरा गरेर एकचोटिको उपचार गरेर चाहिँ उहाँ मलाई पूर्ण रूपमा उपचार नगरिकन उहाँ अहिले पनि मसँग कन्ट्याक्टमा हुनुहुन्न। मेरो छोरी छिन्, 13 वर्षको छोरी छिन्, अनि मेरो मम्मी हुनुहुन्छ। हजुर, म एकल महिला हो। मेरो माग भनेको त अब अपराधीलाई त्यत्तिकै खुलाम किन छोड्ने होइन। अपराधीलाई कानुनी अनुसारको एउटा घटना घटाइसकेर फरार हुने मान्छेलाई कानुन कुन खालको कानुन छ त्यही खालको सजाय होस् र अर्को कुरा मेरो पूर्ण उपचार होस्। र जति पनि अहिले मेरो 5 चोटि भइसक्यो यो अपरेसन गरेको होइन, यो कम्मरदेखि उँधो चल्दैन, यो मेन कम्मरदेखि सबै यहाँसम्म घुँडासम्म भाँचिएको छ, घुँडा सबै काटिएको छ। अहिले मलाई अपाङ्ग बनाएर पनि ऊ खुलाम बसिरहेछ, जुन वडा अध्यक्ष वडामै जागिर खाइरहेछ। एउटा जनप्रतिनिधि जस्तो मान्छेले एउटा सर्वसाधारण व्यक्तिलाई एउटा घटना घटाएर उपचार गरिदिनुपर्छ भन्ने उसको मानवता पनि राख्नु पर्थ्यो, तर उहाँ त एउटा दमन गर्नुभयो क्या, पैसा र पावरको दमन गर्नुभयो। कन्ट्याक्ट त पुग्यो, मैले पटक पटक मलाई उपचार गरिदिनु भन्दा पनि कहिले के भने कहिले के, कहिले दबाई रोका गरिदिने, कहिले हस्पिटलमा उल्टो स्टिल राख्न डक्टरसँग मिलोमतो गरिदिने, त्यो भएको थियो पहिला। अहिले पछि चाहिँ कन्ट्याक्टमा हुनुहुन्न।
देविकाको सङ्घर्ष दुर्घटनासँग मात्रै जोडिएको छैन। उनी एकल महिला हुन्। 13 वर्षीय छोरी र वृद्ध आमाको जिम्मेवारी उनीमाथि नै छ। पहिले आफै श्रम गरेर परिवार चलाउने उनी अहिले अरूकै सहयोगमा बाँच्न बाध्य भएको बताउँछिन्। शरीरले साथ नदिँदा परिवार कसरी चलाउने, छोरीको पढाइ कसरी अगाडि बढाउने भन्ने चिन्ताले उनलाई दिनरात सताइरहेको छ। उनले आफूले पैसाभन्दा पनि उपचार र न्याय खोजिरहेको स्पष्ट पार्छिन्। दुर्घटनापछि मिलापत्रका लागि 5 लाख रुपैयाँ प्रस्ताव गरिएको भए पनि उनले त्यसलाई अस्वीकार गरिन्। उनका लागि त्यो रकम आफ्नो जीवनको मूल्य हुन नसक्ने उनको भनाइ छ।
अपराधीले राज्यलाई गरी माग्न आएको होइन म सडकमा, एउटा अपराधीले घटना घटाएर अपराधीलाई नै उपचार गरिदे भनेर मैले स्थानीय तहसम्म पटक पटक ढोका ढकढकाउँदा मैले मेरो कुरा सुनाइ नभइसकेपछि अहिले म राज्यको ठाउँमा आएको छु। राज्यलाई उपचार गरी माग्न होइन, राज्यलाई चाहिँ अपराधीलाई अनुसन्धान गरेर अपराधीलाई उपचार गर्न लाउनु पर्यो भनेर म न्यायमा आएको हो होइन। तर म माथि धेरै आक्रमण भइसकेको छ। हिजो पनि यहाँ आक्रमण भयो, यही अपराधीले पठाएको छ मान्छे। मेरो ज्यानमाथि धेरै धराप छ, कति बेला के गर्छन् भन्ने कुरा थाहा छैन होइन। एक त म अपाङ्ग छु, हिँड्न सक्दिनँ, एउटा छोरी सहारा थिए, छोरी पनि उसको पढाइ बिगार्न भएन, उसलाई एक्जाम दिन पठाइरहेको छु। यो अपराधीले हिजोको दिनमा डक्टरसँग पनि मिलोमतो गरेर मलाई मार्न खोजेको हो। जुन एक्सिडेन्ट भएको बेलामा पनि मलाई गाडी ब्याक गरेर मार्न खोजेको हो र अहिले पनि मान्छे बिचल्लियालाई पठाइराखेको छ कि मलाई एट्याक गर्नलाई, मलाई मार्नलाई पटक पटक बोलिरहेछन् कि म मार्छु।
प्रहरी प्रशासनदेखि विभिन्न निकायसम्म धाउँदा पनि कसैको साथ नपाएको उनको भनाइ छ। सुरुमा जाहेरी दर्ता गर्न समेत समस्या भएको र उच्च अदालत मोरङको आदेशपछि मात्रै मुद्दा अगाडि बढेको उनी बताउँछिन्। यही अनुभवले उनलाई कानून सबैका लागि समान हुनुपर्ने आवाज उठाउन बाध्य बनाएको छ। गत चैत 30 गते दुवै पक्षबीच भएको छलफलमा उपचार खर्च बेहोर्ने, वैशाख 10 गतेसम्म अस्पतालमा लगेर उपचार गराउने र छोरीलाई कक्षा 12 सम्म पढाइदिने सहमति भएको थियो। तर ती सहमतिहरू कार्यान्वयन नभएको उनको भनाइ छ। आफू नै पीडित हुँदाहुँदै पनि पर्याप्त जानकारी र सहमति नलिई सम्झौतामा हस्ताक्षर गराइएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेकी छन्। माइतीघरमा बसेकी देविका आफू राज्यसँग लड्न नभई राज्यबाट न्याय माग्न आएको बताउँछिन्। उनका अनुसार गृहमन्त्रीले निष्पक्ष अनुसन्धान र न्याय दिलाउने आश्वासन दिएको हुनाले त्यही भरोसामा उनी अझै पनि न्यायको प्रतीक्षामा छिन्।
गृहमन्त्री सुदन गुरुङ आउनु भएको थियो। गृह मन्त्रालयमा गृहमन्त्री भएको गृह मन्त्रालयमा आउनुभएको 24 घन्टा पनि नपुगी 22 घन्टामै आउनु भएको थियो। यही सडकमा आएर म न्याय दिन्छु, टेन्सन नलिनु भन्नुभएको छ होइन। उहाँकै आशामा छु, उहाँकै भरोसामा छु। न्याय दिनुहुन्छ, एउटा अपराधीलाई सजाय दिनुहुन्न, पीडितलाई न्याय दिनुहुन्न भने पीडितलाई नै सजाय दिनु। आखिर जिउँदो लास त भएकै छु होइन। अझै पनि मलाई नै सजाय दिनु कि तर हात कडी लाएर मलाई दिनुहोस् सजाय, म भोग्न तयार छु। होइन भनेदेखि एउटा अपराधीलाई समाएर अनुसन्धान त गरिदिनुहोस्, न्याय र अन्याय त छुट्याइदिनुहोस्। यो सडकमा कतिन्जेल तडपी तडपी बाँच्ने, अपराधी कतिन्जेल खुलाएम हिँड्ने। आज मलाई पर्न पारेको छ अपाङ्ग, भोलि अरू दिदीबहिनीलाई पार्छ, अरू दाजुभाइलाई पार्छ। यस्ता अपराधीको के विश्वास छ? पैसामा बिक्ने, गुन्डा गल्ती गर्ने, 5 लाख रुपियाँमा मिल भनेर दबाब दिने, त्यस्ता मात्रै छन्।
देविकाको सङ्घर्ष केवल आफ्ना लागि मात्र होइन, आफू जस्तै पीडा अर्को कसैले भोग्न नपरोस् भन्ने उद्देश्यले पनि उनले आफ्नो आवाज बुलन्द बनाइरहेको बताउँछिन्। शारीरिक पीडा, आर्थिक अभाव र मानसिक तनावका बीच पनि उनले न्यायप्रतिको विश्वास गुमाएकी छैनन्। दुर्घटनाले रोकिएको जीवन फेरि सामान्य लयमा फर्कियोस् भन्ने उनको चाहना छ। त्यसका लागि उनको माग एउटै छ, पूर्ण उपचार, निष्पक्ष अनुसन्धान र न्याय।